पहिले ललितपुरको यहाँ सडकहरूमा हामीले गमला देख्थ्यौँ सडकका बिचमा, अहिले त्यो हटाएर डिभाइडर राखिएको छ। यसबारेमा अलिकति भनिदिनु पर्यो, के गर्न खोजिएको हो?
त्यो पहिला हाम्रो सिमेन्टको ब्लक थियो, ब्लक हटाए हामीले। ब्लक हटाइसकेपछि मेयर साहबले के भन्नुभयो भने प्लास्टिकका कोन राखे दुर्घटना हुन्छ भनेर। प्लास्टिक कोनहरू अब पानी पर्दाखेरि बहने, टुटफुट हुने, अनि यहाँनिर हराभरा गर्नु पऱ्यो भन्नुभयो। अनि त्यसले गर्दाखेरि मेयर साहबले भनेर गमला राखिदिए। गमला राख्दाखेरि झन् राम्रो भयो। गमला राख्ने मात्रै होइन, अब फुल फुलाउने, यो जुन डिभाइडर बिचमा राखेको छ नि नेपाली इँटाको राम्रो होइन परम्पराको, यसमा अब मेयर साहब भन्दा अब गमलामा फुल फुलाउन अप्ठ्यारो भयो हामीलाई, गमला राखेर फुल फुलाउने भएर अब डिभाइडर राखेको छु। त्यसमा फुलै फुल हुन्छ, तपाईँ हेर्नुहोस् त, तपाईँ यस्तो फुल हुन्छ कि यसै फुल हुन्छ। अब राम्रो फुल भएपछि के हुन्छ भने हेर्दाखेरि राम्रो हुन्छ, सौन्दर्यकरण हुन्छ। अर्को कुरा, जहाँ बाटो ठुलो छ, चौडाइ बढी छ भने हामी डिभाइडर राखेको छु, चौडाइ कम भएको ठाउँमा हामीले गमला राखेको।
अब कहाँदेखि कहाँसम्म यो राखिन्छ?
अहिले महानगरपालिकाले जुन मिलाएको छ अहिले, अब पहिलो अब जाउलाखेलदेखि यो कुपन्डोलदेखि हाम्रो यो पुलचोकसम्म प्लान गरिरहेको छु अहिले। अनि मेयर साहबले कहाँ कहाँ भन्नुहुन्छ त्यहाँ त्यहाँ हामीले राखेको।
त्यो अभियान सुरु भइसकेको छ?
सुरु भएको छ। यसमा अब फुलै फुल फुल्छ, अब तपाईँ धक्कमुक्क फुल फुल्छ हेर्दाखेरि बाटोमै। अब हेर्दाखेरि सिमेन्टको पिचमा त फुल फुलेन नि, पिचमा पिच छ नि हाम्रो सडकको पिचमा फुल फुलेन। तर ललितपुर महानगरपालिकाले गमला राखेर डिभाइडर बनाएर यो पिचमा सडकमै बिच भागमा फुल फुलाउने प्लानले गर्दाखेरि यो राखेको हो।
यसमा को को खटिनु भएको छ यो काममा?
यसमा त ललितपुर महानगरपालिकाले ठेक्कापट्टा दिएको हो, काम गरिरहेछ। हाम्रो यसमा सेक्युरिटी हिसाबमा नगरपालिकाले हेर्छ, अरू बोट बिरुवा सम्बन्धी हाम्रो यहाँनिर छुट्टै टोली छ, उहाँले हेर्नुहुन्छ।
ललितपुर महानगरपालिकाकै टोलीले चाहिँ काम गरिराखेको छ यसमा?
ललितपुर महानगरपालिकाले।
ए, अझ यसलाई यो सहरलाई अझ सुन्दर बनाउन, अझ राम्रो बनाउनका लागि यो काम गरिएको
हजुर, तपाईँ हेर्नुहोस् त, अब तपाईँ एक महिनापछि हेर्नुहोस् त, बाटोभरि फुल फुलेको हेर्दाखेरि बाटोमा आउँदाखेरि आहा हेर्नु लाग्ने खालको हुन्छ हाम्रो।
यो चाहिँ ललितपुर महानगरपालिकाका मेयरको योजना अनुसार नै काम हुँदै
हाम्रो चिरिबाबु महर्जन मेयर साहब हुन्छ, उहाँको प्लानिङ अनुसार यहाँ काम भइरहेछ।
फुटपाथमा हिँड्नेहरूलाई पनि अलिकति हरियाली भाइब्स आयो होइन, हेर्दाखेरि अलि राम्रै देखियो।